3,32,41,736 रुपियाँ श्रमिकहरूको जुन चाहिँ आफ्नो हाजिराबाट काटेको पैसा चाहिँ 2 हप्तामा दिनुपर्छ भनेर जजमेन्ट दिएको छ हाइकोर्टले। 2 करोड पैसा चाहिँ पीएफ अफिसमा रिसिभ भएको छ। श्रमिक एकता जिन्दाबाद।
अन्ततः लङभ्यू चिया श्रमिकहरूको आन्दोलनले कमान मालिकलाई घुँडा टेकाइ छाड्यो। अहिलेसम्ममा श्रमिकहरूको हाजिरा अनि वेतनको बकाया राशि 1 करोड 28 लाख रुपैयाँ जम्मा गरिएको र पीएफ-को 2 करोड रुपैयाँ ईपीएफ अफिसमा जम्मा भइसकेको बताइएको छ। यो श्रमिकहरूको सङ्घर्षको जित हो भनी हिल प्लान्टेसन इम्प्लोइ युनियनका सुमेन्द्र तामाङले दावी गरेका छन्। यता लङभ्यू श्रमिक अनसनले शनिबार 100 दिन टेक्यो। लङभ्यू चिया बगानका श्रमिकहरूले पीएफ ग्रेच्युटी, एलटीए र बाँकी रहेको ज्याला तथा तलब सहितको भुक्तानीको माग गर्दै विगत 100 दिनदेखि विरोध प्रदर्शन जारी राखेका छन्। 31 जुलाई शुक्रबार लङभ्यू कमानका मालिक गोविन्द गर्गले जमानत पाएनन्। श्रमिकहरूको हाजिराबाट काटिएको 3,32,41,736 रुपैयाँ बकाया पीएफ राशि मध्ये डिमान्ड ड्राफ्ट मार्फत 2 करोड भुक्तानी भइसकेको अनि रहल 1,32,41,736 रुपैयाँ अदालतको आदेश अनुसार आउँदो 2 हप्ताभित्र अनिवार्य रूपमा जम्मा गर्नुपर्ने कमान मालिकलाई निर्देश दिएको तामाङले जनाएका छन्।
आज एकदमै महत्त्वपूर्ण उल्टा मालिकहरूलाई उल्टा टाउकोमा लठी भेटेछ मालिकहरूले। हाइकोर्टमा चाहिँ उहाँहरू चाहिँ बेलको लागि चाहिँ जानुभएको थियो, हाइकोर्टबाट बेल निकाल्नुको लागि, तर हाइकोर्टले उल्टा श्रमिकहरूको पैसा चाहिँ 2 हप्तामा दे भनी पठाएछ। हाइकोर्टले 2 हप्तामा चाहिँ श्रमिकहरूको जति पैसा थियो 3,32,41,736 रुपियाँ श्रमिकहरूको जुन चाहिँ आफ्नो हाजिराबाट काटेको पैसा चाहिँ 2 हप्तामा दिनुपर्छ भनेर जजमेन्ट दिएको छ हाइकोर्टले। त्यसमा सँगसँगै आज चाहिँ चेक डिमान्ड ड्राफ्ट चाहिँ 2 करोडको दिएको थियो, त्यो भर्खर पीएफ अफिसबाट फोन आएको छ, हामीलाई आयो, त्यो चाहिँ तिनीहरूले रिसिभ गर्यो अरे। 2 करोड पैसा चाहिँ पीएफ अफिसमा रिसिभ भएको छ। श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यो पहाडको निम्ति नै समस्त बगानहरू जहाँ जहाँनिर पीएफ को समस्या छ, समस्त बगानहरू जहाँ जहाँनिर चाहिँ पीएफ को क्राइसिस छ, मालिकले पीएफ को पैसा खाएको छ, यो हाइकोर्टको अर्डर, यो एकदम ऐतिहासिक अर्डर हो। यो अर्डर चाहिँ किन गर्नु परेको भनेको हामीले जहिले पनि भनेका हौँ, यो अर्डर चाहिँ हामीले खालि हाइकोर्टमा केस मात्रै गरेर जमिनी आन्दोलन हुनुपर्छ। जमिनी आन्दोलनले हाइकोर्टलाई सबै यो आन्दोलनलाई प्रेसर दिन्छ, मालिकलाई प्रेसर दिनुपर्छ, हामीले प्रशासनलाई पनि प्रेसर दिनुपर्छ, सरकारलाई सत्ता पनि यसरी प्रेसर जेनेरेट गर्नुपर्छ। गणतान्त्रिक रूपमा आन्दोलन गरेर हामीले प्रेसर बनाउनुपर्छ भन्थ्यौँ नि, आज यसको प्रतीक भएको छ। तपाईँहरूको 2 करोड पैसा पीएफमा आएको छ, श्रमिक आन्दोलनलाई बधाई छ। यसको निम्ति कोही एउटा व्यक्ति होइन, एउटा मान्छे होइन, समस्त श्रमिकको एकता र श्रमिकको आन्दोलनले गर्दा आज यस्तो भएको हो।
श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। लडाइँ हाम्रो जारी छ, अब ग्रेचुटीको पाली छ, ग्रेचुटी हामी छोड्दैनौँ।
अब 3 करोड 32 लाखबाट 2 करोड आयो, अब 1 करोड 32 लाख पैसा चाहिँ 2 हप्तामा हालिदिन्छ भनेको छ। 2 हप्तामा हाल्नुपर्ने अर्डर छ। र त्यो सँगसँगै हेर्नुहोस्, मालिकको सेयर तपाईँहरूको पीएफमा जुन चाहिँ तब वर्करको सेयर हुन्छ एउटा र मालिकको सेयर हुन्छ। मालिकको सेयरको लागि चाहिँ ईपीएफ अफिससँग छुट्टै गरेर ईपीएफ अफिससँग मिलाउनु पर्छ, इन्स्टलमेन्टमा मिलाउँछ, केसमा मिलाउँछ, पीएफ अफिसले मिलाउनु पर्छ भनेको छ। अब हाम्रो आन्दोलनको नयाँ चरण चाहिँ पीएफ अफिसलाई चाहिँ इन्स्टलमेन्ट ज्यादा होइन, एकैपल्टमा श्रमिकहरूको पैसाबाट काटेको मालिकले दिनुपर्ने पीएफको पैसा पनि पीएफ अफिसले एकैपल्टमा माग्नुपर्छ भनेर पीएफ अफिसलाई हामीले प्रेसर दिनुपर्छ। तर त्यो सँगसँगै एलटिए एरियर ग्राचुटी चाहिँ हेर्नुपर्ने हो लेबर डिपार्टमेन्टले। यो त पीएफ डिपार्टमेन्टको कुरा, अब लेबर डिपार्टमेन्ट चुपा लगाएर थपडी मारेर बस्नु पाउँदैन। पहिला पनि हामीले यही सर हाम्रो एएलसी सरहरूलाई भनेको ग्राचुटीको बारम्बार कुरा गर्दा पनि उहाँहरूले एउटा कानबाट सुनेर अर्को कानबाट नसुनेको जस्तो गरेको हो। अब हामी समस्त मान्छेहरू एलटिए एरियर ग्राचुटीको निम्ति पनि हामीले पीएफ अफिसमा प्रेसर दिनुपर्छ। त्यो सँगसँगै कमानको भ्रष्टाचार, जो हाम्रो एपी सिंह छ यो म्यानेजर, उहाँको भ्रष्टाचार हैकमवाद, यसलाई खतम गर्नको निम्ति यो एपी सिंहलाई यहाँबाट ट्रान्सफर गरेर नयाँ म्यानेजरको पनि हामी डिमान्ड गर्नुपर्छ। अब सबै भन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो कमानको भविष्य कहिले छ? जब हाम्रो फ्याक्ट्री बनिन्छ। जब हाम्रो फ्याक्ट्री बनिन्छ यो कमानको भविष्य त्यति बेला हुन्छ। फ्याक्ट्री चलाएको हुनुपर्छ। ऊ मालिकलाई लाँदैछ अब जेलमा।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.